दर्शकवृन्द नमस्कार। मध्य नेपाल चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म उमापति भट्टराई, मध्य नेपाल साकोसको सहायक कार्यकारी अधिकृत। सहकारी शिक्षा, सूचना र सफलताको लागि तयार पारिएको कार्यक्रम मध्य नेपाल चौतारी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र ह्याप्पी एफएमको सहकार्यमा सञ्चालित कार्यक्रम हो। आज हाम्रो कार्यक्रमको 18औं श्रृङ्खला। हामीले हरेक श्रृङ्खलाहरू मासिक रूपमा प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रम हरेक महिनाको 10 गते बेलुका 7:30 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुनेछ भने ह्याप्पी एफएम नवलपुरको फेसबुक पेज र युट्युब च्यानलमा समेत एकैसाथ हेर्न सक्नुहुनेछ। तर आज हामी पौषको 25 गते साधारण सभा सम्बन्धी विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ। सहकारी केवल बचत र ऋणको कारोबार मात्र होइन, यहाँहरूलाई यो जानकारी नै छ। यो त आपसी विश्वास, सहकार्य, पारदर्शिता र सामूहिक उन्नतिको साझा यात्रा हो। यही यात्राका हरेक कदम, निर्णय र उपलब्धिलाई तपाईहरू सामु सरल, स्पष्ट र विश्वसनीय रूपमा प्रस्तुत गर्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। कार्यक्रम मध्य नेपाल चौतारी लिएर यस कार्यक्रम मार्फत संस्थाका गतिविधि, निर्णय, नीति तथा कार्यक्रम र उपलब्धिहरूलाई सबै सेयर सदस्यहरूसँग एक आपसमा जानकारी गराउनका लागि आम समुदायसँग सिधा संवादको माध्यमबाट जोड्ने प्रयास गरिएको हो। आजको यस विशेष श्रृङ्खलामा हामी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छैटौँ वार्षिक साधारण सभा अन्तर्गत भएका महत्त्वपूर्ण छलफल, प्रस्ताव र सर्वसम्मत निर्णयहरूबारे जानकारी प्रस्तुत गर्दैछौँ। संस्थाको प्रगति प्रतिवेदनदेखि लिएर आर्थिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, लाभांश र संरक्षित पुँजी वितरण, बजेट, कार्ययोजना, संस्थागत सुधार, सम्पत्ति व्यवस्थापन, भावी दिशानिर्देशन सम्मका विषयवस्तुहरू यस कार्यक्रममा क्रमशः समेटिनेछ। अब छैठौँ वार्षिक साधारण सभाका छलफल र निर्णयहरूको विस्तृत जानकारीतर्फ लागौँ। मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छैठौँ वार्षिक साधारण सभा अन्तर्गत चारवटा इकाइ साधारण सभाबाट आएका छलफल, सुझाव तथा प्रस्तावहरूलाई समेट्दै निर्णय प्रमाणीकरण सभा 2082 पौष 11 गते दलदलेमा सफलतापूर्वक सम्पन्न भएको छ। संस्थाका चारवटै इकाइहरूमा इकाइ साधारण सभा सम्पन्न भई त्यहाँबाट छनौट भएका 136 जना इकाइ प्रतिनिधिहरूको सहभागितामा सम्पन्न उक्त सभाले संस्थाको हालसम्मको प्रगति, आर्थिक अवस्था, व्यवस्थापन पक्ष तथा भावी कार्यदिशाका विषयमा गहन छलफल गर्दै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। पहिलो चरणमा हामी प्रस्तुत गर्दैछौँ प्रतिवेदनमाथि छलफल तथा पारित भएका विषयवस्तुहरू। यस अन्तर्गत संस्थाका अध्यक्ष श्री तुलमणि पौडेलद्वारा प्रस्तुत प्रतिवेदनमा संस्थाको समग्र अवस्था, सञ्चालन प्रगति, सदस्य सेवा, वित्तीय अनुशासन तथा आगामी दिनका चुनौती र अवसरहरूबारे विस्तृत जानकारी प्रस्तुत गरिएको थियो। उक्त प्रतिवेदनमाथि प्रतिनिधिहरूले व्यापक छलफल गरेपछि सर्वसम्मत रूपमा पारित भएको छ। त्यसैगरी संस्थाका सचिव श्री दिलाराम पाण्डेद्वारा प्रस्तुत गरिएको संस्थाको प्रगति प्रतिवेदनमाथि पनि बृहत छलफल भएको छ। छलफलका क्रममा सदस्य सेवा विस्तार, प्रशासनिक सुधार, सेवा केन्द्रहरूको कार्य सम्पादन तथा सङ्गठन सुदृढीकरणका विषयहरूमा उठान भए। छलफल तथा निर्णयहरू ती सबै विषयहरूमा बृहत छलफल गर्दै अगाडि बढेका थिए। छलफल पश्चात उक्त प्रतिवेदन पनि सर्वसम्मत रूपमा पारित भएको छ। संस्थाका कोषाध्यक्ष श्री जगन्नाथ अर्यालद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन, प्रस्तावित कार्यक्रम तथा बजेट माथि समेत गहन छलफल गर्दै संस्थाको आय व्यय स्थिति, पुँजी संरचना, लगानी अवस्था तथा वित्तीय स्थायित्वका विषयमा छलफल गर्दै प्रतिनिधिहरूले प्रतिवेदन पारित गरेका हुन्। यसै क्रममा लेखा सुपरिवेक्षण समितिका संयोजक श्री सुरेन्द्र रिजालद्वारा प्रस्तुत गरिएको आन्तरिक लेखा परीक्षण प्रतिवेदनमाथि छलफल गरी पारित गरिएको छ। साथै बाह्य लेखा परीक्षक SHA and एसोसिएट्सद्वारा सम्पन्न गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक लेखा परीक्षण प्रतिवेदन NFRS सहित सर्वसम्मत रूपमा स्वीकृत भएको छ। अब हामी साधारण सभामा प्रस्तुत विषयवस्तुबारे संस्थाका अध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा संयोजकको प्रतिवेदन पेश भएको भिडियो प्रस्तुत गर्दछौँ।
अब मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 2 वर्ष अगाडि जब म लगायत हामी 13 जनाको समितिलाई एउटा जिम्मेवारी दिएको थियो, सम्पूर्ण यो खास अध्यक्षको प्रतिवेदन भन्दा नि सम्पूर्ण सञ्चालक समितिको प्रतिवेदन हो, म अध्यक्षद्वारा प्रस्तुत गर्न लागेको कुरा म जानकारी गर्न चाहन्छु। हामीले सुरुवातमा यो संस्थालाई कहाँ पुर्याउने, कस्तो बनाउने, के के कुरामा फोकस हुने, हामी यसै आउने बित्तिकै जे जे आउँछ पचाउँछ भन्ने हिसाबले नगइकन कहाँ कहाँ पुग्ने, कहाँसम्म पुग्ने र के दृष्टिकोणले पुग्ने, हाम्रो पुग्ने त्यो पिलर्सहरू के के हुन्, खम्बाहरू कुन कुन बाटो हिँड्ने भनेर हामीले पहिला सबैभन्दा पहिला यसको संस्थाको मिसन, भिजन र एम, परिकल्पना, ध्येय र उद्देश्यहरू बनाएको छौँ। त्यो उद्देश्यहरू म त्यहाँ स्लाइडमा पनि प्रस्तुत गर्न चाहन्छु। यो गुणस्तरीय व्यावसायिक तथा दिगो वित्तीय सहकारी बनाउने भन्ने हामी परिकल्पना गऱ्यौँ। त्यसको लागि कसरी त्यस्तो बनाउने भन्ने बित्तिकै कसरी गर्ने त भन्दा सुशासनको आधारमा प्रविधि मैत्री वित्तीय सेवा मार्फत सदस्यहरूको जीवनस्तरमा सुधार ल्याउने खालको हामी ध्येय बनायौँ। र यसको लागि के गर्ने भन्दा नियमित बचतहरू गर्ने र बचतको सुरक्षण हाम्रो प्रमुख प्राथमिकता हुनेछ भनेर हामीले कल्पना गर्यौँ, उद्देश्य राख्यौँ। यसै गरी उचित ब्याजदर निर्धारण गर्नुपर्छ। हामी सहकारी भन्ने बित्तिकै एकदम महँगोमा दिने होइन, उचित ब्याजदरमा लगानी गर्न सक्नुपर्छ। सदस्यहरूको आय आर्जनमा वृद्धि त्यसरी मात्र गर्न सकिन्छ र सामाजिक कार्यमा पनि हामी अगाडि बढ्नुपर्छ। यी मुख्य उद्देश्यहरू राखेर हामीले यो संस्थाको एउटा रणनीतिक योजना बनायौँ। त्यो रणनीतिक योजना बनाउँदाखेरि विशेष गरी यी पाँचवटा पिलर्सहरू, स्तम्भहरू हेर्नुहोस्, त्यहाँ स्लाइडमा पनि छ। पाँचवटा स्तम्भलाई हामीले टेकेर गऱ्यौँ। गुणस्तरीय वित्तीय सेवा दिने हो, व्यावसायिक सदस्य सेवा दिने हो, दिगो सहकारी संस्था बनाउने हो जहाँ प्रविधिको प्रयोग हुन्छ र सुशासनमा आधारित संस्था बन्छ। यो पाँचवटा कुरालाई जबसम्म डिफाइन गर्न सकिन्न तबसम्म हामीले गरेको कुराहरू भाषण गरे जस्तो मात्रै हुन्छ भनेर हामीले परिकल्पना गऱ्यौँ। र अब यो यसै पनि त यो गुणस्तरीय वित्तीय सेवा, व्यावसायिक सदस्य सेवा, दिगो सहकारी संस्था बनाउनुको लागि के के गऱ्यौँ त, हालको दिनसम्म हामीले के के गऱ्यौँ र के गर्न चाहन्छौँ भनेर म बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु, जसलाई यहाँ यो प्रतिवेदनमा पनि लिपिबद्ध गरिएको छ, तर म यहाँ छोटकरीमा यसको बुँदागत रूपमा व्याख्या गर्न चाहन्छु। सर्वप्रथम यो गुणस्तरीय वित्तीय सेवा दिनको लागि हामीले नियमित तथा दीर्घकालीन बचत योजनालाई बढाउने, बचत लिने भन्ने बित्तिकै जस्तो सुकै बचत हामीले एफडीमा कलेक्सन गर्ने, जुनसुकै पैसा पनि जति नै हुन्छ त्यसलाई मात्रै थुपार्ने होइन। सहकारीको मर्म के हो भने थोपा थोपालाई सञ्चित गर्ने हो। त्यसकारण नियमित बचतलाई फोकस गर्ने, हामी नियमित बचतमा वृद्धि गरौँ भनेर नियमित बचत अथवा बाल बचत जस्ता कुरा बचत योजनाले लगभग लगभग 50% भन्दा पनि माथि 51% सम्म पुगाइरहेको कुरा म सगौरव तपाईँलाई जानकारी गराउन चाहन्छु। यसले गर्दा संस्था चाहिँ गुणस्तरीय छ है भन्ने कुरा प्रमाणित गर्छ। त्यस्तै हामीले सदस्यको क्षमता अभिवृद्धि नगरिकन संस्थाको गुणस्तरीयतामा वृद्धि हुँदैन। त्यसकारण सदस्यको क्षमता अभिवृद्धि गर्न विभिन्न किसिमका तालिमहरू, साक्षरता कार्यक्रमहरू यी धेरै प्रदान गरेको छ, कोही भ्रमणको कार्यक्रमहरू गरेर राखेको छ। त्यसै गरी हामीले गुनासो निवारण प्रणाली, गुनासो पनि यति एकैचोटि यो साधारण सभामा मात्रै आएर सुनेर ल ल तपाईँहरूको सुझावलाई हामीले लियौँ भनेर मात्र हुँदैन, यसलाई चाहिँ जति सक्दो चाँडो सुझावहरू दिनुपर्छ। त्यसको लागि के गर्ने त भन्दा हामीले प्रत्येक सेवा केन्द्रमा एउटा क्युआर प्रणाली राखेको छौँ। त्यो क्युआर स्क्यान गरेर तपाईँहरूले यदि गुनासो सुझावहरू दिनुहुन्छ भने तुरुन्तै हामीले अन the spot नै हामीले पाउने गर्छौँ र त्यसलाई छुट्टै हामीले कार्यान्वयन गर्न सक्छौँ। तर सबैजना प्रविधि मैत्री त हुँदैन। त्यसकारण प्रविधि मैत्री नहुनेलाई हामीले के गर्यौँ भने प्रत्येक सेवा केन्द्रमा एउटा सुझाव पुस्तिका छ र त्यो सुझाव पुस्तिकालाई मासिक रूपमा हामीले अनुगमन गर्ने गर्छौँ र आफ्नो बैठकमा छलफलमा ल्याउने कुरा म जानकारी गराउन चाहन्छु। यसै गरी जोखिम व्यवस्थापनको कुराको लागि पनि प्रत्येक महिनामा मासिक मासिक रूपमा हामी गहन विश्लेषण गर्छौँ। हामीले रणनीतिक योजनामा 4 वर्ष कहाँ पुग्नु छ भनेर सोचेका थियौँ, त्यसको आधारले एक वार्षिक योजना बनायौँ र वार्षिक योजनालाई पनि 6-6 वर्षमा हामी समीक्षा गर्छौँ र प्रत्येक महिना त्यसलाई समीक्षा गरेर हाम्रो माइन्युटमा के के कुरामा छलफल गऱ्यौँ र कसरी अगाडि बढ्यौँ। हरेक किसिमका, यो खालि ऋण लगानी मात्र जोखिम हुँदैन, यसमा धेरै किसिमका जोखिमहरू हुन्छन्। ती जोखिमलाई हामीले गहन विश्लेषण गरेर अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यस्तै गरी सहुलियतपूर्ण कर्जा पनि हामी यो गुणस्तरीय संस्था भयो, गुणस्तरीय वित्तीय सेवा भएको हुनाले म यहाँ तपाईँहरूलाई कतिलाई थाहा नहुनु पनि सक्छ, सहकारी संस्थामा ऋण लिन गयो भने यो त महँगो हुन्छ भन्ने कन्सेप्ट हुनसक्छ। आजको दिनमा पनि 6.99%मा हामीले ऋण प्रवाह गरिरहेका छौँ, तर असल कर्जाको लागि। यो कुनै क वर्गको ब्याङ्कहरूले पनि अहिले जानुभयो भने 6.99मा सायदै तपाईँहरूले पाउनुहुन्छ। र त्यति मात्र होइन, हामीले आफूले तिरेको ऋणमा पनि यो संस्थाले आजको दिनसम्म संरक्षित पुँजी फिर्ता कोष मार्फत केही न केही रकम फिर्ता दिएको छ र यस वर्ष पनि दिएको छ। भनेपछि आफूले त्यति कम दरमा ऋण दिएर पनि अझ हामीले तिरेको ब्याजमा केही मात्रामा हामी संस्थाको प्रफिटबाट केही मात्रामा चाहिँ फिर्ता पाउने गरिन्छ। त्यसकारण यो संस्थाले गुणस्तरीय वित्तीय सेवा दिएको छ भनेर हामी एकदम गौरवका साथ भन्न सक्छौँ। अब व्यावसायिक रूपमा हामीले के के गर्यौँ त भन्दा, व्यावसायिक रूपमा हामी सङ्ख्या वृद्धिमा हेर्नुहोस्, हामीले लगभग अहिले असार मसान्तसम्म आइपुग्दा 25,883 हामी मर्ज गर्दाखेरि लगभग 60-70 हजारबाट प्रत्येक वर्ष क्रमिक रूपमा, यो फेरि एकैचोटि बढेको होइन, प्रत्येक वर्ष क्रमिक रूपमा बढ्दै बढ्दै गएर अहिले त हामी लगभग लगभग 26,000 प्लस मेम्बरमा पुगिसकेका छौँ। यसै गरी हाम्रो कुल वासलात, कुल पुँजी पनि असार मसान्तसम्म 1 अरब 55 करोड छ भने अहिले त लगभग 1 अरब 60 करोड पुगिसकेको छ अघिल्लो महिनाको अन्तिमसम्म। यसरी हामी व्यावसायिक रूपमा पनि चाहे मेम्बर्सको कुरामा हो, चाहे ब्यालेन्स सिटको कुरामा हामी अगाडि बढिरहेको कुरा म सगौरव जानकारी गराउन चाहन्छु। र मैले अघि नै भने, हामीले वित्तीय साक्षरता कार्यक्रम अघिल्लो वर्ष 32वटा वित्तीय साक्षरता कार्यक्रम सफलताका साथ सञ्चालन गऱ्यौँ र यो वर्ष त अझ हामीले बढाएर लगभग 42वटा अथवा त्योभन्दा पनि थप, किनभने प्रविधि पनि अलिकति सिकाउनु पर्नेछ, प्रविधिमा धेरैले साक्षर गराउनु छ भनेर हामीले अझ थप कार्यक्रम गर्न सकिन्छ कि भन्ने सोच राखेको छौँ। त्यसै गरी हाम्रो प्रोबेसन र एक्सेसमा हाम्रो सक्रिय सहभागिता रहिरहेको कुरा म जानकारी गराउन चाहन्छु र सामाजिक साझेदारीको रूपमा सरसफाइ कार्यक्रम, रक्तदान कार्यक्रम, ट्राफिक सचेतनाको कार्यक्रम, धार्मिक मेलाहरूमा हामी चियापानको कार्यक्रम, यसरी हामी सदस्यहरूसँग सामाजिक कार्यमा पनि साझेदारी गरेर अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र सदस्य सम्मान अन्तर्गत हाम्रो अग्रजहरू, ज्येष्ठ नागरिकहरू, 84 पुगिसक्नुभएको नागरिकहरूलाई कुशे औँसीमा र मातातीर्थ औँसीमा गरेर हामीले यस वर्ष 78जना ज्येष्ठ नागरिकलाई सम्मान गर्ने अवसर पायौँ। हामीले साधारण रूपमा उहाँकै घरमा गएर अवसर पायौँ र हामीले 32जना सदस्यलाई चाहिँ अन्य विविध विधामा पुरस्कृत गरिसकेको कुरा म जानकारी गराउन चाहन्छु। यसै गरी अर्को तेस्रो पिलरको रूपमा हामीले दिगो सहकारी संस्था बनाउने भनेका थियौँ। दिगो सहकारी संस्था यत्तिकै मुखले भनेर बन्दैन। दिगो भनेको त लामो समयसम्मको लागि के के गऱ्यौँ त, त्यसो भए दिगो संस्था बनाउनको लागि कसरी अगाडि बढेको छौँ त भनेर म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम हामीले त यो दिगो सहकारी संस्थाको लागि एउटा कन्सेप्ट नै चेन्ज गर्नुपर्छ। सुरुमै हामीले सेयर सदस्यलाई तपाईँले सेयर रकम राख्नुहोस्, 15% प्रतिफल पाउनुहुन्छ भन्नेबाट काउन्सिलिङ गर्न लाग्यौँ भने त्यसले दिगोपन जाँदैन। सहकारीमा सेयर लगानी भनेको सहभागिताको लागि हो। त्यसकारण म आज यहाँ हलमा बाहिर तल बसिराख्नुभएका सम्पूर्ण तपाईँ सेयर सदस्य महानुभावहरूलाई यो दिगो सहकारी संस्था निर्माण गर्नको लागि तपाईँहरूको महत्त्वपूर्ण हात छ। म के एउटा रिक्वेस्ट गर्छु भने आज यो कुरालाई चाहिँ हजुरले एकदम मनमा लिइदिनु होला। जति पनि हुनुहुन्छ तपाईँ लगायत तपाईँले भनेर हुनेहरूलाई सबैको सेयर चाहिँ कम्तीमा पनि अहिलेको हाम्रो औसत भनेको लगभग 6000 हुन्छ। 6000 पुग्ने गरी सेयर रकम चाहिँ बनाइदिनुहोस्। यसले गर्दा संस्था दिगो हुन्छ। यो लाखभन्दा बढी छ भने बरु अब यो साधारण सभापछि तपाईँले पाउनुपर्ने सेयर लाभांश पाएपछि बरु हामीले यो आंशिक रूपमा फिर्ता दिन्छौँ, लिएर जानुहोस्। एकैजनाको धेरै हुने अथवा थोरै व्यक्तिको धेरै सेयर रकम हुने र अनि कसैको 100 रुपियाँ मात्रै हुँदै गर्दा यो समान वितरण हुँदैन, सहकारीको मूल मर्मलाई यसले छुँदैन। त्यसकारण म हजुरहरूसँग के रिक्वेस्ट गर्छु भने आफ्नो छ कि छैन बुझिदिनुहोस्, यदि छ भने पनि ठिक छ, छैन भने अरूलाई पनि प्रोत्साहित गरिदिनुहोस्। सबैको 6000को रेन्जमा भयौँ भने हाम्रो सहकारी संस्था एकदमै दिगो रहन्छ। यो हामी बाटोमा अगाडि बढेका छौँ। यसरी हामीले यो धेरै लामो भएको छैन, 2 वर्ष अगाडिदेखिबाट केलाउँदै गएका थियौँ। सुरुमा 8% थियो, त्यसलाई 16, 17, लगभग 16.5, एक्ज्याक्टली फिगर बिर्सेँ, 17%मा लग्यो र यो वर्ष हामीले 24.55%मा असार मसानसम्म लगेको छौँ। र तपाईँहरूको साथले, सहयोगले यो वर्ष हामी 50% त एभरेज सेयर, औसत सेयर पुर्याउने सदस्य बनाउने हाम्रो लक्ष्य छ। यसमा तपाईँको सहयोगको साथको ठुलो अपेक्षाका साथ पनि म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी दिगो सहकारी संस्था निर्माणको लागि सबैभन्दा पहिला संस्थाको संस्थागत पुँजी कति छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले संस्थामा पाएको रकमलाई खालि हामीले बाँडेर मात्र सेयर लियौँ भने कुनै बेलामा जति सानोतिनो जो हावाहुरी पानीले पनि ढलाइदिन सक्छ। त्यो जरा मजबुत गराउनको लागि उसको संस्थागत पुँजी नै उसको जरा हो। संस्थागत पुँजी अहिले बढेर टोटल 12 करोडभन्दा पनि माथि गइसकेको कुरा एकदम गौरवका साथ जानकारी गराउन चाहन्छु। यो हाम्रो कुल वासलातको 7.78% हो र हामी यसलाई चाहिँ कम्तीमा पनि 10%को चाहिँ संस्थागत पुँजी बनाउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। त्यसै गरी दिगो बनाउनको लागि अहिले राष्ट्रिय सहकारी नियामक प्राधिकरणले चाहिँ जोखिम भारित पुँजी पर्याप्तता कोष हुनुपर्छ। अझ यो 25 करोडभन्दा माथिको संस्थाहरूमा कम्तीमा पनि त्यो कोषको पैसा 8% हुनुपर्छ भनेर एउटा बेन्चमार्क तोकिदिएको थियो। एउटा त्यहाँभन्दा तल हुनु हुँदैन, त्योभन्दा तल भयो भने हामीले कारोबार गर्न पाउँदैनौँ भन्छ। त्यसकारण हामीले त्यो पुँजी पर्याप्तता कोषलाई अहिले 23.53% पुगाइसकेका छौँ, 8% हुनुपर्ने ठाउँमा। त्यसकारण हामी धेरै सुदृढ छौँ, बलियो छौँ। हाम्रो दिगो सहकारी संस्था निर्माणको बाटोमा हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र थप अझ पूरक पुँजी, के अरे पूरक पुँजी कोष भनेर थप अझ 4% बढाउनु र टोटल 12% बनाउनु भनेको छ। हाम्रो टोटल 12% हुनुपर्ने ठाउँमा चाहिँ हामी 24.6% हाम्रो रहेको कुराले लगभग लगभग डबलभन्दा पनि बढी छौँ। जुन राष्ट्रिय सहकारी नियामक प्राधिकरणले भनेको भन्दा पनि हामी 2 गुणा बढी भएको हुनाले यो हामी दिगो सहकारी संस्था निर्माण मुखले भनेका छैनौँ, यो तथ्यले, यो जुन हाम्रो यो ब्यालेन्स सिटहरू छ अर्थात् हाम्रो जुन इन्डिकेटरहरू छन्, यी वित्तीय विवरणहरूले, वित्तीय अवस्थाले नै यसलाई पुरा गर्छ। अब मात्रै हामी कमजोर रहेको जुन छ मैले भने औसत सेयर वृद्धि, यसमा चाहिँ तपाईँ सेयर सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहने हुनाले तपाईँको साथ सहयोगको अपेक्षा गर्दछौँ। र चौथो पिलर जुन हामीले गऱ्यौँ, प्रविधिको प्रयोग गर्ने भनेका छौँ। यो प्रविधिमा हामीले के के गर्यौँ त? प्रविधिमा क्युआर भुक्तानी सिस्टम लागू गऱ्यौँ। अहिले पसलमा गएर पनि तपाईँहरूले कतिपय पसल छ भने लिन सक्नुहुन्छ, आफ्नो क्यासलेसलाई गएर क्युआर गरेर पे गर्न सक्नुहुन्छ। काउन्टरमा आएर पनि क्युआर गरेर तपाईँको चेक छैन भने पनि काउन्टरमा आएर स्क्यान गरेर तपाईँले पैसा निकालेर लान सक्नुहुन्छ। त्यो प्रविधिमा हामी त्यो अगाडि बढिसकेका छौँ। त्यस्तो सदस्य कति 156 जनाले, 115 जना सदस्यले त्यो सुविधा लिनुभएको छ अहिलेसम्म भने। यस्तै मोबाइल ब्याङ्किङ सेवा छ, मोबाइल ब्याङ्किङबाट तपाईँले मोबाइल टपअप गर्न सक्नुहुन्छ, बिजुलीको बिल, पानीको बिलहरू तिर्न सक्नुहुन्छ। त्यो अहिले 1365 सदस्यले त्यो सुविधा लिइसक्नु भएको छ। त्यसै गरी कनेक्ट आइपिएस कतिले यहाँ जान्नुभएको छ कि छैन, कनेक्ट आइपिएस अन्तर्गत एउटा ब्याङ्कको खाताको पैसा अर्को ब्याङ्कमा ट्रान्सफर सजिलै हुने एउटा सिस्टम हो नेपाल क्लियरिङ हाउसबाट। त्यो नेपाल क्लियरिङ हाउससँग हामीले पनि सहकार्य गरेर अहिले कुनै पनि ब्याङ्कको पैसा तपाईँले आफ्नो घरमा बसेर, यदि प्रविधिको नलेज छ भने घरमै बसेर त्यो ब्याङ्कको पैसा मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको खातामा सहजै ट्रान्सफर गर्न सक्ने व्यवस्था पनि हामीले मिलाइसकेका छौँ। र यस्तै गरी फिनेक्स इआरपी भन्ने हामीले सफ्टवेयर प्रयोग गरेका छौँ। त्यो फिनेक्स इआरपी सफ्टवेयरमा चाहिँ खालि ब्याङ्किङ सिस्टम मात्र नभइकन अहिले ऋण लिँदाखेरि त्यो जुन कागजपत्रहरू गर्ने कुरामा नि कतिपय ह्युमन एररहरू, मानवले जस्तै कर्मचारीहरूले काम गर्दै गर्दा त्यो भर्ने कुराहरूमा केही गल्ती भयो भने भोलि कानुनी प्रक्रियामा गाह्रो हुन्छ भनेर अहिले लोन मोड्युल सिस्टम नै एडप्ट गरेका छौँ। त्यो लोन मोड्युल सिस्टमले के गर्छ भने त्यस्ता किसिमका कागजहरू चाहिँ एकदम त्यो फर्मेटमा, जुन फर्मेटमा हुनुपर्ने थियो त्यही फर्मेटमा नै प्रिन्ट गरेर निकालिदिन्छ। त्यसले गर्दा त्यस्तो कमी कमजोरीहरू कम हुन्छ। त्यसै गरी एचआर मोड्युल, कर्मचारीहरूको आउने जाने समयहरू अटोमेटिक सिस्टममा डेभलप हुने, कसैले हातले लेखेर चेन्ज गर्न नमिल्ने, हामीले कहिले जहिले पनि चेक गर्दाखेरि त्यो जति बजे आएको जति बजे गएको त्यो सिस्टममै देखिने, सिस्टमबाटै एप्रुभ हुने सिस्टमहरू हामीले प्रयोगमा ल्याएका छौँ। र अर्को चाहिँ एसएमएस सेवा, तपाईँको खातामा पैसा रकम राख्दा वा झिक्दा तपाईँको मोबाइलमा म्यासेज बज्ने गरी एउटा एसएमएस सेवा पनि हामी राखेका छौँ। त्यसमा लगभग 5629 जना सदस्यले त्यो सेवा लिइसक्नु भएको छ। तर यो पूर्ण चाहिँ छैन है, यसमा चाहिँ हामी अझ वित्तीय साक्षर गरेर अझ तपाईँहरूलाई यसमा सहभागिता गराउने हामी चाहन्छौँ, अगाडि बढ्दैछौँ। र चौथो एकदम महत्त्वपूर्ण भनेको जुन हाम्रो संस्थाको ब्रान्ड पनि हो। हामी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थालाई के चाहन्छौँ भने सुशासनमा आधारित सहकारी छ अरे भन्दाखेरि नामै के होस् भने, जस्तै चिसो भनेकै के हो भन्दाखेरि के भनिन्छ, कोका कोला आउँछ नि, त्यस्तै सुशासनमा आधारित संस्था कुन भन्दा मध्य नेपाल हो, पारदर्शी संस्था कुन मध्य नेपाल हो भन्ने खालको एउटा छवि निर्माणमा हामी अगाडि बढिरहेका छौँ। यसमा हामी कहीँ कतै जस्तै हामीले प्रत्येक सिद्धान्तहरूलाई, यो कार्यविधिहरूलाई, जुन ऐन नियम कहीँ कतै पनि अहिलेसम्म जानेर बुझेर काटेको छैन। अब अनभिज्ञताको कारणले भयो भने पनि हामीले यो दोस्रो नमुना भनेका छौँ। हामीलाई 4-4 महिनामा हाम्रो लेखा तथा सुपरिवेक्षण समितिले हेर्नुहुन्छ, 3-3 महिनामा हामी एनएफआरएस सिस्टममा अडिट गर्छौँ। त्यहाँबाट 3-3 महिनामा सिए चार्टर एकाउन्टेन्टले नै आएर 3-3 महिनामै हाम्रो कामको प्रतिवेदनहरू अर्थात् सुधारात्मक कदमहरू दिनुहुन्छ। 6-6 महिनामा नेप्सकुनबाट हामी स्क्यान प्रोग्राममा छौँ, उहाँहरूबाट आन्तरिक रूपमा संस्थामै आएर हाम्रो फाइलदेखि सारा कुराहरू हेरेर उहाँहरूले पनि हामीलाई गाइडलाइन दिनुहुन्छ। यसरी 3 तहको हामीभन्दा हाम्रो कामलाई वाच गर्ने हामीले सिस्टम बनाएको छौँ। त्यसले गर्दा कहीँ कतै पनि यदि भुलचुक भयो, गल्ती भयो भने तुरुन्तै सुधार गर्न सकिन्छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ। मासिक लक्ष्य अनुगमन गर्छौँ हामी, मासिक रूपमा हामी कहाँ पुग्यौँ, कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि हामी मासिक रूपमै छलफल गरेर गर्छौँ। र पारदर्शी प्रतिवेदन छ। फेसबुकमा हेर्नुभयो भने प्रत्येक महिना तपाईँहरूले यो प्रतिवेदन त यहाँ पाउनुहुन्छ, त्यसको संक्षिप्त रूप हामी कहाँ छौँ भनेर प्रत्येक महिना फेसबुकमा पनि हामीले हाम्रो संक्षिप्त रूप हाम्रो वित्तीय विवरणको बारेमा दिन्छौँ। र यसै गरी मध्य नेपाल चौतारी नामक एउटा कार्यक्रम राखेका छौँ। त्यसमा हामीले प्रत्येक महिना गरेका वित्तीय क्रियाकलाप र गैर वित्तीय क्रियाकलाप दुवै र साथसाथै हामी कहाँबाट ऋण लगेर आय आर्जनमा लाग्नुहुने र उहाँहरू सफल हुनुभएका सफलताका कथाहरू पनि, हाम्रो उद्यमीहरूको कथा पनि त्यहाँ जोडेर एउटा मध्य नेपाल चौतारी कार्यक्रम गरेका छौँ। यसमा एक महिना गरेका हरेक क्रियाकलापका छर्लङ्ग हुने गरी श्रव्य दृश्य सामग्री नै हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। त्यो कतिको हेर्नु भएको छ, भएको छैन, हेर्नु भएको छैन भने पनि हामी ह्याप्पी एफएमको पेजबाट, ह्याप्पी एफएमको सहकार्यमा हामी त्यो कार्य गरिरहेका छौँ। त्यहाँ पेजमा गएर हेर्न सक्नुहुन्छ मध्य नेपाल चौतारी भन्ने कार्यक्रम, जहिले आफ्नो फ्री टाइममा हेर्न सक्नुहुन्छ। र अहिले पनि जस्तै फेसबुकबाट हाम्रो मध्य नेपाल साकोसको फेसबुक पेजबाट पनि त्यो कार्यक्रम जान्छ। यसले पनि एउटा पारदर्शिताको कुरा हो, हामी कहाँ छौँ र के गर्दैछौँ, के के भइराखेको छ भन्ने कुरा जानकारी दिनको लागि नै त्यो कार्यक्रम हामीले राखेको हो। र आजसम्म कानुनी प्रतिबद्धतामा कहीँ कतै रिपोर्टिङ गर्ने कुराहरू होस् अर्थात् ट्याक्स क्लियरेन्सका कुराहरू होस्, कहीँ कतै पनि मध्य नेपाल कहीँ चुकेको छैन। यो पनि हाम्रो सुशासनको एउटा प्रमाण हो। हामी सुशासनमा आधारित एउटा पारदर्शी संस्थाको यसरी हामी अगाडि बढिरहेका छौँ। र अन्य केही सुझाव भयो भने हजुरहरूको सुझाव फेरि पनि हामी सहकार्य स्वीकार्य हुनेछ। यसरी काम गर्दै गर्दा हामी यो पाँचवटा स्तम्भको कुरा गर्दै गर्दा हामीलाई केही चुनौतीहरू पनि छन्। आज तपाईँ सदस्यहरूसँग हाम्रो चुनौतीको कुरा पनि हामीले सेयर गर्नुपर्छ। हामीलाई के के समस्या छन् त्यो थाहा पाउनुभयो भने त्यो समस्या समाधान गर्न तपाईँहरूबाट पनि सहयोग हुनेछ भनेर चुनौती के के हुन सक्छन् भन्दा अहिले जुन सकिन्छ त्यो गर्ने हो। राजनीतिक अस्थिरताले गर्दाखेरि कहिले कहिले यो अलिकता अराजक तत्त्वहरूले गर्दा यो ऋण तिर्नु पर्दैन, सहकारीको ऋण मिना हुन्छ भन्ने खालका कुराहरू यो राजनीतिक रूपमा स्टेबल नभएको हुनाले कहीँ न कतै सहकारीलाई गाह्रो परेको छ। अनि कानुनी जटिलता छ, वित्तीय यो जुन ऋण असुली प्रक्रियामा एकदम झन्झटिलो कानुनी प्रक्रिया, धितो लिलामी प्रक्रियामा त यति गाह्रो छ। अहिले हामीले धितो लिलाम गऱ्यौँ, एउटा 14 कट्ठा 6.75 धुरको एउटा जग्गालाई लिलाम गरेर स्वीकार्न हामीलाई लगभग लगभग एक वर्षै लाग्यो। त्यसपछि अझ 6 महिना कुर्नु पर्यो। यो धेरै कानुनी जटिलता रहेछ। यो पनि हाम्रो एउटा समस्या हो। अर्को नियामकीय निकायले गर्ने त्यो अस्पष्ट छ। आज एउटा निकालिदिन्छ, 3 महिनामा फेरि अर्को एउटा मापदण्ड निकालिदिन्छ, अर्को एउटा गर्छ। त्यसले गर्दा नि कहीँ कतै हामी हिँड्दै गर्दा नि ब्रेक लगाउनु पर्ने। अब अहिले पनि हेर्नुभयो भने हामीले यो वर्ष पनि 6 करोडभन्दा बढी फाइदा गरेका छौँ, तर हामीले 2 करोड 24 लाख मात्रै बाँड्न पायौँ नियामकीय निकायले। तर त्यसले संस्थालाई चाहिँ मजबुत बनाएको छ है। नियामकीय निकायको चेन्जले गर्दाखेरि पनि केही एक्स्ट्रा हामीले छुट्याएर राख्नु पर्यो। यो अघिल्लो वर्षमा राख्ने र यो वर्षमा राख्ने सिस्टमै चेन्ज गरिदियो। यी यावत कुराले गर्दा हामीलाई समस्या छ। तर यो समस्या छन् भन्दैमा हामी रोकिन हुँदैन, किनकि हामीलाई तपाईँहरूको साथ छ, यत्रो ठुलो जमातको साथ छ। त्यसकारण यो संस्था अब अगाडि कसरी बढ्छ त भन्दा सर्वप्रथम त हामीले सदस्यहरूसँगको जुन सम्बन्ध छ यसलाई सुदृढ गर्छौँ। त्यसको लागि के के गर्नुपर्छ सुझावको रूपमा तपाईँहरूले प्रस्तुत गरिदिनु हुनेछ भन्ने म आशा पनि राख्दछु। सबैभन्दा पहिला त्यो कुरा छ। हामी वार्षिक कार्ययोजना अनुसारले जुन हामीले यो लक्ष्य लिएका छौँ त्यो अनुसारले हामी काम गर्छौँ। यदि 6 महिनापछि अब पुस मसान्तपछि यदि त्यस्तो कुनै हामीले गरेको योजना अनुसारको नभएर परिस्थिति अनुकूल रहेन भने समीक्षा गरेर त्यसलाई फेरि परिमार्जन गर्नेछौँ। त्यो अनुसारले बचत र ऋणलाई परिचालन गर्छौँ। र अहिले पनि यदि कोही तपाईँहरू IT फिल्डको हुनुहुन्छ र संस्थाको वेबसाइट हेर्नुभयो भने हामी अपडेटेड भर्सनमा, अहिलेको नयाँ टेक्नोलोजी पुरै भएको भर्सनमा छैन, केही सुधारका कदमहरू भएका छन्, तर आगामी वर्षसम्म यो वेबसाइटमा बृहत रूपमा सुधार आउनेछ। हामीले कोसिस गर्नेछौँ र सकेसम्म त अझ मोबाइलबाटै अथवा वेबसाइटमै गएर फर्महरू भर्ने अर्थात् केवाइएम पनि घरमै बसेर अपडेट गर्ने सिस्टमहरू हामी डेभलप गर्नको लागि अग्रसर छौँ, कोसिस गरिराखेको छौँ। यो हामीले आगामी कार्यक्रमहरू कुराहरू मैले छोटोमा गरेँ र हाम्रो मुख्य भनेको त्यो जुन संस्थागत पुँजी 10% सम्म पुगाउने एउटा त्यो अनुसारले कार्य गर्ने र औसत सेयर रकम जुन अघि नै पनि मैले भने त्यसलाई बढाउने काममा तपाईँहरूसँग हरेक कार्यक्रममा हरेकचोटि हामी रिक्वेस्ट गर्छौँ र तपाईँले आफू लगायत आफूले भनेर पनि सबैलाई त्यो कुरा गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छौँ। र यहाँ रहनुभएका अन्य यो सदस्य के अरे संस्थाको सदस्यका साथसाथै अन्य आमा समूह, बाल क्लब, युवा क्लब, अन्य कुनै गैर नाफामूलक संस्थाहरू छ भने तपाईँहरूसँग सहकार्य गरेर सामाजिक कार्य गर्न मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था एकदम त्यसको लागि तत्पर छ। तपाईँहरू त्यस्तो खालको प्रस्ताव ल्याइदिनु होला, सहकार्यमा काम गरौँ। अब फेरि त्यो गर्दै गर्दा हामीले कानुन र नियम मिचेर गर्नुहोस् भनेर यदि दबाब नदिनु होला, त्यो हामी गर्न सक्दैनौँ। त्यसले गर्दा कतिपय सदस्यहरूको हामीले चित्त पनि दुखाएका छौँ। हामीले यत्रो योगदान गऱ्यौँ तर आज भनेको नमानिदिने भन्ने खालको पनि कुरा आउँछ। तर हामी तपाईँसँग अझ पनि क्षमा मागेर तपाईँको योगदानको उच्च कदर पनि गर्छौँ, तर कानुन र हाम्रो कार्यविधिले तोकेको भन्दा हामी एक इन्च पनि तल जान सक्दैनौँ। त्यतिखेर पुरा तपाईँको जुन एउटा मनमा यदि त्यस्तो खालको नराम्रो फिलिङ्स छ भने अझ पनि क्षमा माग्छौँ र अब पनि त्यस्तो काम हुँदैन भने फेरि बाचा पनि गर्छौँ। र अन्तमा अब म अन्तमा गएँ, तपाईँहरूलाई म दुई चारवटा कुरा अनुरोध र सूचनाका साथसाथमा म समापन गर्न चाहन्छु। हामीले यो नियमित बचत यदि कुनै सेयर सदस्यहरूको जति नै ठुलो योगदान भए तापनि, जति नै लामो समयदेखिबाट या संस्थालाई तपाईँले साथ दिए तापनि संस्थाले 6 महिनासम्म यदि नियमित बचत गर्नुभएको छैन अर्थात् नियमित रूपमा कुनै पनि कारोबार गर्नुभएको छैन भने तपाईँ निष्क्रिय सदस्यको रूपमा गणना हुनुहुन्छ र निष्क्रिय सदस्य भयो भने संस्थाबाट पाउने विविध सुविधाहरू छन् जसको बारेमा तपाईँहरू एकदम त्यो विज्ञ हुनुहुन्छ, जान्नुभएको छ। संस्थाको सदस्य भई पाउने जुन विभिन्न किसिमका सुविधाहरू छन्, केबल कार टिकटमा छुटदेखि लिएर विभिन्न हस्पिटलहरूको छुट छ, राहत कार्यक्रम छ, ती कार्यक्रमको डिटेल्समा म जाँदिनँ अहिले। यी सबै कार्यक्रमबाट, सबै सुविधाबाट तपाईँ वञ्चित हुनुपर्छ। त्यसकारण मेरो के रिक्वेस्ट भने कमसेकम कम्तीमा पनि 6 महिनाभित्र एकचोटि चाहिँ संस्थामा टेकिदिनुहोस्, पाइला राखिदिनुहोस् र आफूलाई चाहिँ जहिले पनि सक्रिय सदस्यको भूमिकामा गणना गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो वर्ष हामीले नियामकीय निकायले भनेका सम्पूर्ण मापदण्ड पुरा गरेर सम्पूर्ण राख्नुपर्ने प्रोभिजन्सहरू राखेर पनि अहिले संस्थाले आफूले कमाएकोबाट 6% सेयर लाभांश प्रदान गर्न गएको छ। यसलाई हामीले प्रस्तावको रूपमा हजुरसँग लानेछौँ र प्रस्ताव हजुरहरूले पारित गर्नुभयो भने 6% चाहिँ सेयर धनीहरूलाई, किनभने संस्थामा 3 किसिमका आकाङ्क्षीहरू हुन्छ, एउटा सेयर धनी हुन्छ, उहाँहरूलाई सेयर लाभांश चाहिएको हुन्छ, बचतकर्ता हुन्छ, उहाँहरूलाई बढीभन्दा बढी ब्याज चाहिएको हुन्छ, ऋणी हुन्छ, उसलाई कमभन्दा कममा ऋण चाहिएको हुन्छ। यो तिनैवटालाई समष्टिगत रूपमै हुने गरेर सेयर लाभांशको रूपमा 6%, ऋणीले तिरेको ब्याजमा चाहिँ जति ब्याज तिर्नुभयो, 100 रुपियाँ तिर्नुभएको छ भने 1 रुपियाँ 92 पैसा रिटर्न पाउनुहुन्छ, फेरि ब्याज तपाईँको खातामा फिर्ता आउँछ। यसै गरी बचतकर्ताले बचत राख्नुभएको छ र पहिल्यै ब्याज पाउनुभएको छ भने त्यसमा पनि थप 2.61% फेरि फिर्ता पाउनु, अझ थप पाउनुहुन्छ। त्यसकारण म अघि पनि भने सहकारी संस्था, त्यही पनि हामी जस्तो बलियो संस्थामा तपाईँहरूले राखेको बचतको ब्याज दरमा पाएको भन्दा पनि अझ बढी पाउनुहुन्छ, ऋणमा लागेको ब्याज दरभन्दा पनि कम लाग्छ। यही कारणले नै हो, किनकि संरक्षित पुँजी फिर्ताको त सहकारीको एउटा ब्युटी हो, त्यो हामीले यो वर्ष पनि प्रस्तावमा ल्याएका छौँ। अर्को छ मृतक राहत रकम भनेर जुन हामीले 25,000 यो सेवा केन्द्रमा यहाँ हुने धेरैजना सदस्यहरू चाहिँ 25,000 क्राइटेरियामा पुग्नु भएको छ, तर कोही कोही सदस्यहरूले जम्मा 100 रुपियाँ सुरुमा इनिसियलमा 100 रुपियाँको ठाउँमा 1000 रुपियाँ राख्नुभएको 25,000 हुन्छ भने 100 रुपियाँ मात्रै राख्नुभएको रहेछ भने तपाईँको 10,000 हुन्छ। सबैलाई एउटै गर्न हाम्रो चाहना छ। त्यसकारण जसको इनिसियल्ली 100 रुपियाँ छ त्यो 1000 रुपियाँमा राखेर सबैजना 25,000को योग्य भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अर्को पनि हामीले एउटा प्रस्ताव लिएको छौँ, निष्क्रिय सदस्यहरू 3 वर्षसम्म साधारण सभा उपस्थित नहुने र 36 महिनासम्म पनि कुनै बचतको कारोबार नगर्ने, जति नै रकम भए पनि अब हामी पेबल्समा लगेर छुट्याइदिएर उहाँहरूलाई चाहिँ सदस्यताबाट पनि खारेज गर्नेछौँ। त्यसले गर्दा सदस्यताको सङ्ख्यामा कम आउला, तर हामी फेरि पनि 15 दिने नोटिस निकाल्छौँ, साधारण सभामा पनि भनिराखेका छौँ। यसरी हामी शुद्धिकरणको लागि पनि अगाडि बढिरहेका छौँ र अन्य एकदम रचनात्मक कार्यहरू पनि हामी गर्ने सोचमा छौँ। तपाईँको साथ सहयोगको सधैँ अपेक्षा हुनेछ र मध्य नेपाल सहकारीलाई सदस्यको छहारीको रूपमा, जसरी छहारीले घाममा पनि र पानीमा पनि ओत दिन्छ, त्यसरी नै सधैँ मध्य नेपालले सदस्यहरूलाई एउटा छहारीको रूपमा ओत दिन सक्ने हामी बनाउने कोसिसमा छौँ। यो कोसिसमा तपाईँको साथ सहयोगको अपेक्षा गर्दै मेरो प्रतिवेदनलाई म यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद। जय मध्य नेपाल, जय सहकारी।
यस संस्थामा एकीकृत सबै संस्थाका संस्था स्थापना कालदेखि हालसम्म दिवंगत हुनुभएका सम्पूर्ण सेयर सदस्यहरू एवं सहकारी अभियन्ताहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै संस्था विकासका क्रममा उहाँहरूले गरेको योगदानको उच्च सम्मान गर्न चाहन्छु। संस्था विकासका लागि सहकारीका मूल्य, मान्यता र सिद्धान्तहरूलाई आत्मसात गर्दै समुदायमा छरिएर रहेका पुँजी सङ्कलन गरेर फजुल खर्च घटाएर सदस्यहरूको जीवन समृद्ध बनाउने उद्देश्यका साथ 2054 सालदेखि स्थापना भएका सहकारी संस्थाहरू एकीकरण गरी बनेको यस मध्य नेपाल साकोसले जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका पुरस्कारहरू प्राप्त गर्दै नेपाल स्तरको प्रवेश ब्रान्ड प्राप्त गर्न सफल भएका संस्था, एक्सेस ब्रान्ड प्राप्त भएका संस्थालाई एकीकृत गर्दै आफ्ना सेयर सदस्यहरूलाई नीति, विधि र प्रविधिको माध्यमबाट सरल जीविकोपार्जनमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपले सबल बनाउन अग्रसर भएको यस सहकारी अन्तर्राष्ट्रिय ब्रान्ड प्राप्त गर्नका लागि हरदम प्रयासरत भएको छ। यस संस्थाले सहकारीको मूल्य, मान्यता र सिद्धान्तको अधीनमा रही सहकारीको माध्यमबाट मात्र सुखी नेपाली समृद्ध नेपालको लक्ष्यलाई पुरा गर्न सदस्यको छहारी मध्य नेपाल सहकारी भन्ने मान्यताका साथ आफ्ना सदस्यहरूलाई आर्थिक रूपमा सबल र सक्षम बनाउन विभिन्न आर्थिक सुधारका क्रियाकलाप तथा कार्यक्रमहरू गर्दै आइरहेको छ। साकोस ऐन अन्तर्गतको शब्द सहकारी बुदबुदले जिन्दगी यो बदल्नु छ भन्ने भावनाका साथ सदस्यहरूको समृद्धिमा बचतले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने अभिप्रायले सदस्यहरूले गर्ने नियमित बचतलाई जोड दिँदै यस संस्थाले प्रदान गर्ने सेवा सुविधाहरू सदस्यमुखी बनाउँदै घर दैलो सेवा समेत उपलब्ध गराई नवलपुर जिल्लाभरलाई नै कार्यक्षेत्र विस्तार गरी 11 स्थानबाट सेवा प्रवाह गरिरहेका छौँ। सदस्यहरूले घरमै बसी विद्युत, टेलिफोन र इन्टरनेटहरूको बिल भुक्तानी गर्न तथा रिचार्ज सुविधा सहितको व्यवस्था भएको मध्य नेपाल साकोस नामको मोबाइल एप सञ्चालनमा रहेको छ र चेकबाट भुक्तानी लिने व्यवस्थालाई अझ सहज र ई-टेलर सञ्चालन गरिएको छ। आफ्नो व्यवसायबाट नियमित रूपमा बचत गर्न र सङ्कलन भएको पुँजी तथा रकमबाट उत्पादन मूलक तथा आवश्यकता टार्न उचित ब्याज दरमा सरल र सुलभ तरिकाले ऋण प्रवाह गरी सदस्यहरूको आर्थिक तथा सामाजिक स्तरमाथि उकास्दै आत्मनिर्भरता बढाउने यस संस्थाको मूल उद्देश्य रहेको छ। अब मैले धेरै लामो भाषण गरिरहन मैले त्यति सान्दर्भिक ठानिनँ, किन भन्दा यो हाम्रो प्रतिवेदन तपाईँहरूले हात हातमा मागेर प्रतिवेदन पनि पढ्न सक्नुहुन्छ, यहाँ लिपिबद्ध छ र हाम्रो क्युआर कोड पनि छ, त्यसमा स्क्यान गरेर पनि पढ्न सक्नुहुन्छ। त्यस कारणले अब हामीले यो एक वर्षमा कुन मितिमा हामी के के निर्णय गऱ्यौँ यी सबै यहाँ प्रतिवेदनमा छ। हामीले धितो मूल्याङ्कन प्रयोजनको लागि कसलाई दिएका छौँ, मालपोत प्रतिनिधि को को हुनुहुन्छ, हामी एक वर्षमा कतिवटा मिटिङ बस्यौँ, यिनै यिनै विषयहरू सबै यहाँ भएको हुँदा मैले सबै वाचन गर्दिनँ। तपाईँहरूले यो प्रतिवेदन मागेर पढ्नको लागि मैले अनुरोध गर्दछु। र अन्तमा आज यो कार्यक्रम अलिअलि कस्तो कस्तो अलिकति नमिले जस्तो हामीलाई पनि त्यस्तो महसुस भएको छ, किन भन्दा यो संस्था जन्माउने यो मध्य नेपाल सहकारीको जुन जग्गाले तपाईँहरू तल बसिरहनु भएको छ, हामीहरू यो आज उत्तर दिन पर्ने भएको कारणले मात्रै हामी माथि माथि भन्नाले तपाईँहरूतिर फर्केर बसेका छौँ। यो संस्थालाई एउटा पिपलको रुख जत्रो बनाउनु भएको छ, जरा जताततै जाने बनाउनु भएको छ। तपाईँहरूलाई धन्यवाद छ। यसरी नै यो संस्थालाई सदैव माया सद्भाव राखिरहनु भएको छ, राखिरहनु होला। र हामी यो अलिअलि तपाईँहरूलाई के छ भने यो सहकारीहरू अलिअलि बिग्रे कि बिग्रिन लागे कि भन्ने तपाईँहरूलाई अलिकति बाहिरबाट अलिअलि कुरा आएको हुनसक्छ। यो कस्तो सहकारी बिग्रिने कस्तो हो भने नियतै खराब भएर जुन सञ्चालक समिति, जुन कर्मचारीहरू यहाँ काम गर्नुहुन्छ, सञ्चालक समिति आउँछ, त्यो सहकारी बिग्रिएको छ। हामी रहुन्जेल, हामीले यो ठाउँका सबै चाहिँ रहुन्जेल हामी यो संस्थालाई कहीँ कतै पनि हामी बिग्रिन दिने छैनौँ। हामीलाई कुनै स्वार्थ छैन। हामीले यो संस्थाको एक रुपियाँ पनि लाग्ने त खर्च लाग्छ, अब संस्था सञ्चालन गर्दा छुट्टै हो। यो संस्थाको किन भन्दा यो चोकमा मकै पोल्ने आमाको पैसा पनि यहाँ परेको छ, बच्चा जन्मिँदै बित्तिकै मुख हेर्ने पैसा पनि यहीँ परेको छ र 84 गरेका दान दिएका पैसा पनि यहाँ पर्ने गरेको छ। त्यस कारणले यस्ता यस्ता पैसा छन् भनेर हामीले पुरै सचेत छौँ, जतिखेर पनि सचेत छौँ। हामी कहीँ कतै यो संस्था बिग्रन दिनेवाला छैनौँ। हामीले हाम्रो कारणले गर्दा देशमा अरू धेरै सहकारीहरू राष्ट्रको कारणले, नीतिको कारणले डुब्लान्, तर हामीले यो हाम्रो सहकारी, हाम्रो संस्था बिग्रन दिने छैनौँ। र खर्चमा पनि हामी यति मितव्ययिता छौँ कि हामी प्रत्येक महिना मिटिङ बस्छौँ, हामी खान्छौँ, खाजा खान्छौँ, मासु चिउरा खान्छौँ। तर हामी के गर्छौँ भने हामी 13 जना सञ्चालक छौँ, 13 जनाको बर्थडे मनाउँछौँ एक दिन, ल आज तपाईँको बर्थडे है, आज तपाईँको खाजा खाने भनेर। किन भन्दा हामी त्यति पनि यो संस्थालाई सकेसम्म मितव्ययिता खर्च अनुसारले हामीले खर्च गर्न हुँदैन भनेर हामी त्यसरी लागेका छौँ। र यो संस्था सञ्चालन गर्ने सन्दर्भमा हाम्रा कहीँ कतै गल्ती कमजोरीहरू गर्दा गर्दै पनि हुन सक्छन्। आर्थिक रूपमा त हामी निदाएका बेलामा पनि हामी गल्ती गर्दैनौँ, 100मा पनि हामी गल्ती गर्दैनौँ। आर्थिकको मामलामा तपाईँहरूले हामीलाई माफ दिनै पर्दैन, हामी गल्ती नै गर्दैनौँ। अरू विषयहरूमा काम गर्ने सन्दर्भमा, संस्था चलाउने सन्दर्भमा कहीँ कतै गल्ती कमजोरी भएछ भने पनि तपाईँहरूले संस्थामा आउने अध्यक्ष वा सिइओ वा अथवा सचिव म छु, हामी सञ्चालक मध्येमा कुरा यसो भएछ नि, हो कि होइन भनेर भनिदिनको लागि मैले अनुरोध गर्दै यो हामी रहुन्जेल यो संस्थामा कहीँ कतै मैले भनिसकेँ गल्ती कमजोरी गर्ने छैनौँ। यो कर्मचारी छनौट प्रपूर्ति समितिको संयोजक म हो। म रहुन्जेल किन भन्दा हाम्रा पनि छोराछोरी हुन्छन्, अन्त गएर पनि अरूले त्यस्तो गर्यो भने कति मन दुख्छ। त्यस कारणले यहाँ जुन राम्रो छ सिलेक्ट गर्दा जसले उत्कृष्ट लेख्नुभयो, उत्कृष्ट अन्तर्वार्ता दिनुभयो, त्यो मात्रै सिलेक्ट गर्नेछु। कहीँ कतै गएर यो त मेरो नाता पर्छ नि, यो त म मेरा नेताले भनिहाल्नुभयो, असाध्यै अप्ठ्यारो पऱ्यो मलाई, मैले त्यो नभन्ने मेरै आत्मैदेखि प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू आउनुभयो, यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएको छ। तपाईँहरूलाई कुनै कुरा चित्त बाहिर थाहा पाउनु भएको हुनसक्छ, नराम्रा कुराहरू पनि ती सबै यहाँ भनेर मात्रै छर्लङ्ग भएर जानको लागि मैले अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त सहकारी अभियान।
संस्था स्थापना कालदेखि हालसम्म दिवंगत हुनुभएका सेयर सदस्य ज्यूहरूप्रति यो गरिमामय साधारण सभाका अवसरमा स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, सहकारी अभियानमा अलग र विशिष्ट पहिचान कायम गर्न सफल यसमध्ये नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छैटौँ वार्षिक साधारण सभामा हामी उपस्थित भएका छौँ। संस्था एकीकरणको मर्मलाई आत्मसात गर्दै सहकारी ऐन नियमको पूर्ण परिपालनाका साथ संस्था अगाडि बढेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हालको प्रतिकूल अवस्थामा पनि हामी गत साधारण सभाले निर्दिष्ट गरेको लक्ष्यहरूलाई पुरा गर्नका निमित्त अनवरत प्रयास गरिरहेका छौँ। संस्थामा फिनेस ERP नामक सफ्टवेयर प्रयोग गरिएको छ र यस वर्ष पनि यसलाई अद्यावधिक गरिएको छ। यो सफ्टवेयरमा क्लाउड सर्भरमा डाटा ब्याकअप व्यवस्था समेत रहेको छ। संस्थाको केन्द्रीय कार्यालय तथा सबै केन्द्रहरूमा आवश्यक अनुसार सीसी क्यामेरा तथा इन्भर्टरको व्यवस्था गरिएको छ। वार्षिक रूपमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने परिपाटीलाई निरन्तरता दिएको छ। साथै संस्थाको कार्यविधि अनुसार नै कर्मचारीको भर्ना प्रक्रिया पारदर्शी एवं प्रतिस्पर्धी रूपमा गर्ने गरिएको छ र संस्थाको कार्यक्रमको प्रकृति र सेवा केन्द्र विस्तारको आधारमा यस वर्ष कर्मचारीहरू थपघट भएका छन्। कर्मचारी नियुक्ति गर्दा कार्यविधिमा उल्लेख भएअनुसार गरिएको छ र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा सरुवा र पुरस्कृत गरिएको समेत प्रश्न पार्न चाहन्छु। सहकारी एकीकरणको प्रभाव समुदायमा राम्रो देखिएको छ र एकीकरण मार्फत बढ्दै गएको क्षेत्र विस्तार र सदस्य वृद्धि संस्थाको लागि सबल पक्ष छ भने त्यसले समुदायमा विश्वास पनि उत्तिकै बढाएको छ। व्यवस्थापन पक्षलाई मनोसामाजिक तरिकाले प्रेरित गर्न कर्मचारीहरूलाई श्रम ऐन अनुसार पारिश्रमिक प्रदान, बोनस लगायत सुविधाहरूलाई प्रदान गरी प्रोत्साहन गरिएको छ र साथै सेवा केन्द्र स्तरमा उत्कृष्ट कारोबार गर्ने सेयर सदस्यहरूमध्येबाट हरेक महिना एकजनालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सुशासन सम्बन्धी कार्यविधि निर्माण गरी संस्थागत सुशासन पूर्ण रूपमा पालना गर्नेतर्फ सञ्चालक समिति सचेत छ। कार्यालयमा ज्येष्ठ नागरिक, अपाङ्ग तथा अशक्त सेयर सदस्यहरूलाई प्राथमिकता दिएको छ। कार्यालयमा स्थिर सम्पत्ति जस्तै फर्निचर, सवारी साधन लगायत सम्पूर्ण भौतिक सम्पत्ति र नगद पूर्ण सुरक्षा र सावधानी अपनाइएको छ भने संस्थाको सबै सेवा केन्द्रहरूमा सुझाव पुस्तिका र क्युआर कोड राखी सदस्यहरूको सुझाव र गुनासोहरूलाई सम्बोधन गर्ने गरिएको छ। हामीले हाम्रा सेयर सदस्यहरूको वित्तीय आवश्यकता परिपूर्ति गर्ने, आय आर्जन गर्ने र क्षमता वृद्धि गर्ने, आत्मनिर्भर र स्वावलम्बी बनाउने कुरालाई प्राथमिकताका साथ जोड दिएका छौँ। सेयर सदस्यहरूलाई उद्यमशील बनाउने र उत्पादकत्वलाई बढावा दिने क्षेत्रमा अपेक्षित सफलता हासिल गर्न केही कमी भए तापनि महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। हामी यस मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लीलाई पूर्ण व्यावसायिक बनाउन प्रयासरत छौँ। यसका निम्ति संस्थाले साबिकका सेवा साकोषको प्राप्त गरेको पूर्ण तथा व्यावसायिक साकोष विकास कार्यक्रम प्रवेशन र उत्कृष्ट सेवा सुरक्षाका लागि सर्वोत्तम छनौट एक्सेस कार्यक्रमलाई निरन्तरता प्रदान गरेका छौँ। आदरणीय सेयर सदस्य महानुभावहरू, म यो डाटा विशेषतिर जान चाहन्न। अध्यक्षको प्रतिवेदनमा सर्लक्क सबै बुझिने गरी सबैको हात हातमा पनि यो प्रतिवेदन छ र प्रतिवेदनलाई सार तत्त्व अध्यक्षले राखिसक्नु भएको छ। त्यसकारणले म अन्त्यमा यस मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लीको आर्थिक वर्ष 2081-82 को वित्तीय अवस्था हेर्दा सन्तोषजनक रहेको छ। समय परिस्थिति अनुसार तय गरिएका लक्ष्यहरूमा सफलता प्राप्त गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू लगायत व्यवस्थापनका सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै गरिमामय साधारण सभाबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
गत साधारण सभा नियमपूर्वक सम्पन्न भएको र साधारण सभाले गरेका निर्णयहरू क्रमशः कार्यान्वयन हुँदै गएको पाइयो। हामीले गत आर्थिक वर्षको सरसर्ती वित्तीय तथा गैर वित्तीय क्रियाकलापहरू, संस्थाले कार्य सम्पादन गरेका सबै क्रियाकलापहरू अध्ययन गर्दा के के पाइयो भनेर म यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। संस्थाको सञ्चालक समिति, उपसमितिहरू तथा कर्मचारीहरूको बैठक नियमित बसेको तथा बैठकका निर्णयहरूको कार्यान्वयनको स्थिति सकारात्मक रहेको पाइयो। संस्थाको कार्यक्षेत्र नवलपुर जिल्लाभर जम्मा 11वटा सेवा केन्द्र सञ्चालनमा रहेको र केन्द्रीय कार्यालय सहित जम्मा 48 जना कर्मचारीहरू संस्थामा कार्यरत रहेको पाइयो। गत साधारण सभादेखि हालसम्म 7 जना कर्मचारीहरूले पेश गरेको राजीनामा स्वीकृति भएको पाइयो र 6 जना नयाँ कर्मचारीहरू प्रक्रिया पुर्याएर भर्ना गरेको पाइयो। सञ्चालक समितिले अघिल्लो साधारण सभाले दिएको अधिकार प्रयोग गरी संस्था सञ्चालनको लागि आवश्यक नीति तथा कार्यविधिहरू र सहकारी विभागबाट जारी सन्दर्भ ब्याजदरलाई मध्यनजर गरी बचत तथा ऋणको ब्याजदर समय सापेक्ष परिमार्जन गरी लागू गरिएको पाइयो। संस्थाको कावासोती नगरपालिका वडा नम्बर 13 मा रहेको कुशनहरी सेवा केन्द्र बन्द गरी सो सेवा केन्द्रका सम्पूर्ण कारोबार पिठौली सेवा केन्द्रमा मर्ज गरी सञ्चालन गरेको पाइयो। सञ्चालक समितिले नियमित बैठक भत्ता बापत रु 700 रुपियाँ, लेखा सुपरिवेक्षण समिति संयोजकले प्रति बैठक भत्ता रु 1500 रुपियाँ, तथा सदस्यहरूले, लेखा सुपरीक्षण समितिका सदस्यहरूले प्रति बैठक भत्ता रु 1000 रुपैयाँ, ऋण उपसमितिले प्रति बैठक भत्ता रु 300 रुपैयाँ र सेवा केन्द्र व्यवस्थापन उपसमितिले नियमित मासिक बैठक भत्ता रु 600 रुपैयाँ लिने गरेको पाइयो। संस्थाले सञ्चालन गरेका गैर वित्तीय सेवाहरू जस्तै सुत्केरी भेटघाट कार्यक्रम, सदस्य शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम, सदस्य राहत कोषको व्यवस्था, सदस्य सर्वेक्षण कार्यक्रम, विभिन्न विधामा उत्कृष्ट सदस्यहरूलाई पुरस्कृत कार्यक्रम, स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू प्रभावकारी रूपमा निरन्तर सञ्चालनमा गरेको पाइयो। यस्ता कार्यक्रमहरूबाट संस्थाको सामाजिक उत्तरदायित्व वहन तथा सदस्यहरूसँगको भावनात्मक सम्बन्ध विकास र संस्थाको ख्यातिमा समेत वृद्धि गर्न मद्दत पुगेको देखिन्छ। संस्थामा कार्यरत कर्मचारीहरूलाई पूर्ण पारिश्रमिक प्रदान गरेको पाइयो। बोनस तथा दुर्घटना बिमा आदिको प्रोत्साहन गरेको समेत पाइयो। संस्थाका स्थिर सम्पत्ति एवं नगद सुरक्षामा सावधानी अपनाएको पाइयो। प्रविधियुक्त सेवामा सदस्यहरूको सहज पहुँच वृद्धि गर्न वित्तीय साक्षरता, प्रविधि साक्षरता र तालिमलाई थप प्रभावकारी बनाउँदै शिक्षा शिविरलाई फरक एवं व्यवस्थित तरिकाले सञ्चालन गरिएको र अझै त्यसलाई सुधार गर्दै र बढाउँदै लानुपर्ने देखिन्छ। संस्थामा 2082 असार मसान्तसम्म कुल ऋण लगानीको 7.06% ऋण भाका नाघेको पाइयो। संस्थामा सुझाव पुस्तिका राखी सदस्यहरूको सुझाव तथा गुनासोलाई सम्बोधन गर्ने गरेको पाइयो। ऋण लगानीको प्रक्रिया यहाँहरूले त्यो प्रतिवेदनमा हेर्नुभयो भने पनि पाउनुहुन्छ। मैले सरसर्ती वाचन गरेर सुनाउन चाहन्छु। बचत जमानीको ऋण सेवा केन्द्र प्रमुखले बचत जमानीको 90% सम्म स्वीकृत गरेर लगानी गरेको पाइयो। प्रति सदस्य अधिकतम रु 3 लाखसम्म लघु वित्त ऋण लगानी समूह जमानी मार्फत गर्ने गरेको पाइयो। धितो जमानीको ऋण रु 10 लाखसम्मका ऋणहरू सेवा केन्द्र व्यवस्थापन उपसमितिबाट र सोभन्दा माथिका ऋणहरू इन्जिनियर मार्फत धितो मूल्याङ्कन गरी लगानी गरेको पाइयो। यहाँ संस्थाको तरलता, बैंक मौजदात र नगद मौजदातको विवरणहरू पनि त्यो प्रतिवेदनमा रहेको छ। यहाँहरूको हातमा प्रतिवेदन छ भने हेर्न सक्नुहुन्छ। संस्थाले आफूले गरेको लगानीको लागि गर्नुपर्ने व्यवस्था, यदि गरिएको लगानी उठ्न सकेन भने सोही व्यवस्थाबाट संस्थाले परिपूर्ति गर्नुपर्ने भएकोले यस संस्थामा सहकारी ऐनले तोके बमोजिमकै लगानीको सुरक्षण गरिएको पाइएको छ। तसर्थ हामीले यस सहकारी संस्था जोखिममा नरहेको, कम जोखिममा रहेको भनेर भन्न सक्छौँ निर्धक्कका साथ। हजुरहरू, यस सहकारी संस्था सही बाटोमा नै छ। समाचार लगायत विभिन्न ठाउँमा हामीले सुनेका जस्तो यो सहकारी संस्था डुबिहाल्दैन भन्ने कुरामा निर्धक्क हुने गरी यस सहकारी संस्थाले आफ्नो व्यवस्था गरेको पाइयो। के कति व्यवस्था गरिएको छ भन्ने कुरा यहाँहरूले प्रतिवेदनमा सरसर्ती हेर्न सक्नुहुन्छ। मैले डेटा पढिनँ। यसै गरी संस्थाको काम तथा तालिमको सिलसिलामा अन्यत्र जाँदा यातायात, खाना, आवास खर्च निम्न अनुसार लिने गरेको पाइयो। यातायात खर्च प्रतिदिन एक रात बस्ने गरी गइएको छ भने खाजा खाना खर्च बापत रु 1200 लिने गरेको पाइयो र आवास खर्च, बास बस्नुपर्ने भएमा आवास खर्च रु 1500 लिने गरेको पाइयो। सञ्चालक समिति तथा कर्मचारी तालिम तथा अन्य संस्थागत कार्यका लागि नेपाल बाहिर अथवा विदेश जाँदाखेरि सञ्चालक समितिले निर्णय गरेर 50% संस्थाले र 50% उक्त तालिम अथवा जे कार्यका लागि जाने हो, संस्थागत कार्यका लागि त्यहाँ जानुहुने पदाधिकारी अथवा कर्मचारीले 50%, आधा संस्थाले आधा सम्बन्धित व्यक्तिले बेहोर्ने गरेको पाइयो। खराब ऋणी लक्ष्मण पाठकको रु 1,83,50,000 ऋणको धितो आवश्यक सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरी संस्थाको नाममा धितो सकार गरेको पाइयो। 1,83,50,000 भाका नाघेको ऋण थियो लक्ष्मण पाठकको नाममा। उहाँले ऋण समयमा नतिर्नु भएको कारणले गर्दा उहाँको नाममा रहेको जग्गा संस्थाले आफ्नो नाममा नामसारी गरेको छ गत आर्थिक वर्षमा। यसैगरी लेखा सुपर्यवेक्षण समितिले गत प्रतिवेदनमा दिएका विभिन्न सुझावहरूको कार्यान्वयनको अवस्था समेत यस प्रतिवेदनमा देखाइएको छ। तालिकीकरण गरेर यहाँहरूले प्रतिवेदनमा गत आर्थिक वर्षमा लेखा सुपर्यवेक्षण समितिले दिएका प्रतिवेदनहरूको कार्यान्वयनको अवस्था सरस्वती हेर्न सक्नुहुन्छ। यसैगरी लेखा सुपर्यवेक्षण समितिले यस सञ्चालक समितिलाई केही सुझावहरू पनि दिएको छ यो आर्थिक वर्ष। ती सुझावहरूलाई मैले सरस्वती वाचन गरेर सुनाउन चाहन्छु। ऋण लगानी गर्दा तयार गरिने ऋण तमसुकहरू औँठा छाप र दस्तखत बाहेक सम्पूर्ण कुरा प्रिन्ट गर्न सुझाव दिइन्छ। हातले नलेखिकन प्रिन्टेड चिजहरू प्रयोग गर्नका लागि सुझाव दिइन्छ। ऋण लगानी गर्दा गरिने कागजी प्रक्रिया केरेबेट नगरी सफासँग गर्न सुझाव दिइन्छ। भाका नआएको ऋण असुलीका लागि अझ प्रभावकारी रूपमा लाग्नुपर्ने देखिन्छ। भाका नआएको ऋण संस्थालाई अत्यन्तै टाउको दुखाइको विषय बनेको छ हरेक संस्थालाई। हाम्रो संस्थामा पनि केही भाका नआएको ऋण छ। तिनीहरूलाई उठाउनका लागि सञ्चालक समिति कर्मचारीज्यूहरूले अत्यन्तै मेहनत गरिरहनु भएको छ, तर त्यो मेहनतलाई अझै प्रभावकारी बनाएर उठाउनु पर्ने देखिन्छ। संस्थाले प्रविधि मैत्री वित्तीय सहकारी शिक्षा, डिजिटल वित्तीय साक्षरता कार्यक्रम प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने देखिन्छ। निष्क्रिय सदस्यहरूलाई सक्रिय बनाउने प्रयास प्रभावकारी बनाउन सुझाव दिइन्छ। सदस्य सन्तुष्टि मूल्याङ्कन गर्नुपर्ने र प्राप्त सुझाव तथा गुनासो सुनवाई गर्ने सुझाव दिइन्छ। संस्थाका वित्तीय मापदण्डहरूलाई पल्स मापदण्ड अनुरूप कायम गर्नुपर्ने देखिन्छ। योजना बनाएर सदस्यहरूलाई उद्यमशीलता र व्यवसायमुखी तालिम सञ्चालन गर्न सुझाव दिइन्छ। संस्थालाई सदस्य मैत्री र समुदाय केन्द्रित बनाउने योजना बनाई कार्यान्वयन गर्न सुझाव दिइन्छ। मैले सरस्वती लेखा पर्यवेक्षण समितिले तयार गरेको प्रतिवेदन यहाँहरू समक्ष वाचन गरेर सकेको छु। यसपछि पनि यहाँहरूले लेखा सुपर्यवेक्षण समितिले जवाफ दिनुपर्ने गरी केही प्रश्नहरू रहेमा जवाफ दिनका लागि उपलब्ध हुने जानकारी गराउँदै लेखा सुपर्यवेक्षण समितिमा म संयोजक, अन्जु लुइटेल र सुनिल नेउपाने सदस्य रहेको हाम्रो 3 सदस्यीय लेखा सुपर्यवेक्षण समितिले तयार गरेको प्रतिवेदन यहीँ वाचन गरेर सकिएको अनुरोध गर्दै मेरो प्रतिवेदन भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
यहाँहरूले हेर्नुभयो साधारण सभा सम्बन्धी विशेष भिडियो सन्देश। यसैगरी दोस्रो चरण अन्तर्गत संस्थाको भावी आर्थिक तथा नीतिगत विषयहरू समेटिएका मूल प्रस्तावहरू प्रस्तुत गरिँदैछ। सचिव श्री डिलाराम पाण्डेद्वारा प्रस्तुत प्रस्ताव अनुसार आर्थिक वर्ष 2081-82 को नाफाबाट सेयर लाभांश कोष अन्तर्गतबाट प्रति सेयर रु 6 का दरले लाभांश वितरण गर्ने निर्णय गरिएको छ। साथै संरक्षित पुँजी फिर्ता कोष अन्तर्गतको रकम सहकारी नियमावली 2075 अनुसार ऋणको ब्याजमा 60% र बचतको ब्याजमा 40% को आधारमा सदस्यहरूको लाभांश बचत खातामा जम्मा गर्ने निर्णय भएको छ। र सेयरमा औसत रु 6000 नपुगेका सेयर सदस्यहरूको सोही लाभांश बचत खाताबाट सेयरमा रकम रकमान्तर गरी औसत सेयर कायम गर्ने निर्णय समेत भएको छ। सभाले संरक्षित पुँजी फिर्ता कोषको रकम आवधिक बचत बाहेक र 2082 असार मसान्तमा भाका नआएका ऋणी सदस्यहरूलाई उपलब्ध नगराउने र अन्य सबै सदस्यहरूलाई नियमानुसार लाभांश बचत खातामा नै सो रकम उपलब्ध गराउने गरी निर्णय भएको छ। संस्थामा कार्यरत कर्मचारीहरूलाई कर्मचारी बोनस नेपाल सरकारको बोनस ऐन र संस्थाको आन्तरिक कार्यविधि अनुसार वितरण गर्ने निर्णय पनि सर्वसम्मत रूपमा पारित भएको छ। त्यस्तै सञ्चालक समितिबाट विगतमा भएका विभिन्न निर्णयहरू अनुमोदन गर्नुका साथै आगामी दिनमा ब्याज दर परिमार्जन, विभिन्न निकायसँग सम्झौता, कानुनी प्रक्रिया तथा संस्थागत सुधारका कार्यहरू गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गरिएको छ। लेखा परीक्षक नियुक्ति, बजेट र दीर्घकालीन व्यवस्थापन सम्बन्धमा सभाले आर्थिक वर्ष 2082-83 का लागि पाण्डे एन्ड एसोसिएट्स सीए सुनिता पाण्डे भरतपुरलाई लेखा परीक्षक नियुक्ति गर्ने निर्णय गरेको छ भने वैकल्पिक लेखा परीक्षकका रूपमा एसए एसोसिएट्स सीए सक्रिना जोशी काठमाडौँलाई नियुक्त गर्ने निर्णय पनि पारित भएको छ। साधारण सभामा आर्थिक वर्ष 2082-83 को वार्षिक कार्ययोजना र बजेट, आंशिक बजेट अनुमोदन, गैर बैंकिङ सम्पत्ति बिक्री, स्थिर सम्पत्ति व्यवस्थापन तथा केन्द्रीय कार्यालयका लागि उपयुक्त स्थानमा भवन निर्माण गर्ने विषयमा पनि विस्तृत छलफल भई निर्णय भएको छ। त्यसैगरी संस्थालाई अन्य सहकारी संस्थाहरूसँग एकीकरण गर्ने विषयमा आवश्यक छलफल र परामर्श गरी अन्तिम निर्णयमा पुग्न सञ्चालक समितिलाई अख्तियारी दिने, निष्क्रिय सदस्य शुद्धिकरण, आंशिक सेयर रकम फिर्ता तथा औसत सेयर रकम कायम गर्ने निर्णयहरू पनि सर्वसम्मत रूपमा पारित भएका छन्। र अन्तमा यस छैठौँ वार्षिक साधारण सभामा उपस्थित भएका सेयर सदस्यहरूलाई 1 लाखको दुर्घटना मृत्यु बिमा गरिने र क्यान्सर रोग लागेका सेयर सदस्यहरूलाई रु 5000 नगद सहित भेटघाट गर्ने निर्णय समेत साधारण सभाबाट पारित भएको छ, जसका लागि सेयर सदस्यले मासिक बचत नियमित गरी अनिवार्य सक्रिय रहेको हुनुपर्नेछ। यसरी छैठौँ वार्षिक साधारण सभाबाट पारित भएका यी निर्णयहरूले मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई थप पारदर्शी, सुदृढ र दिगो सहकारी संस्थाका रूपमा अघि बढाउने विश्वास गरिएको छ। सदस्यको हित, वित्तीय अनुशासन र संस्थागत विकासलाई केन्द्रमा राख्दै संस्था आगामी दिनमा अझ प्रभावकारी रूपमा अघि बढ्ने अपेक्षा गरिएको छ। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस कार्यक्रमबारे केही राय सुझावहरू भएमा madhyanepal.businessdepart@gmail.com मा पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ भने संस्थागत सुझाव राख्नु परेमा यस स्क्रिनमा देखिएको क्युआर कोडमा समेत यहाँहरूले आफ्ना सुझाव राख्न सक्नुहुनेछ। मध्य नेपाल चौतारी सदस्यहरूको आवाज, सेयर सदस्यहरूको विश्वास, संस्थागत पारदर्शिता, समिति, उपसमिति र कर्मचारीहरूको समर्पणले भरिएको गाथालाई मासिक रूपमा बिसाउने चौतारी हो। कार्यक्रमबारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षासहित कार्यक्रम मध्य नेपाल चौतारी आजका लागि यति नै। आगामी श्रृङ्खलामा हाम्रो भेट फेरि पनि हुने नै छ। म उमापति भट्टराई पनि बिदा हुन्छु। यहाँहरूको समय शुभ बितोस्। धन्यवाद। नमस्कार। जय सहकारी।